आज चाहिँ म जान लागेको छु दिदीको घर। सो म चाहिँ दिदीको घर चाहिँ हजुरलाई टुर गराउँछु सबैजनालाई। हस् गाइज, मैले चाहिँ दुब्बो टिपेर चाहिँ अब जान लागेको दिदीको घर। सो अब चाहिँ मैले चाहिँ दिदीको घर सिधा हजुरहरूलाई देखाउँछु। चाहिँ एसटिएस सिनेमानिर पुगिसकेँ, भित्र जान नपाए पनि बाहिरबाट दर्शन गरेर गएको छु। सो एक दिन चाहिँ जान्छु पक्कै पनि, लाइफमा फर्स्ट टाइम होइन। जेब्रा क्रस गर्दैछौँ हामीहरू। हाम्रो चाहिँ देशको नायक नायिकाहरू अनि प्लेयर्सहरूको चाहिँ सबैको चाहिँ हाम्रो चाहिँ यहाँ त पर्खालमा चाहिँ बनाएको छ ड्रइङहरू आर्टिस्टहरूले। सो गाइज, यो चाहिँ हाम्रो प्रहरीको चाहिँ पेट्रोल पम्प हो होइन, हेर्न सक्नुहुन्छ। गाडीमाहरू चेन्जेस आइसक्यो जस्तो लाग्दैछ होइन। अब हाम्रो चाहिँ गोपी हमालज्यूले अलिकता अरूहरूले नगरेको परिवर्तन चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सो गाइज, अहिले चाहिँ हामीहरू यहाँ चाहिँ मेन रोडमा पुगेँ। अब मेन रोडबाट अलिकता अन्त 15-20 मिनट जति लाग्छ हाम्रो दिदीको घर जान। सो अहिले चाहिँ हामी जान्छौँ। सो गाइज, हामी चाहिँ धनगढीको खानेपानी ट्याङ्की नजिकै पुगिसक्यौँ। अनि आज चाहिँ हामीले बाटो चाहिँ चेन्ज गरेको, मेन रोडबाट नगएर यता गल्ली खानेपानीको गल्लीबाट भएर चाहिँ आएको। सो हेर्न सक्नुहुन्छ। सो हाई गाइज, यो गाउँमा चाहिँ होइन यस्तो आनन्द आइरहेको छ कि एकदम ग्रिन एन्ड क्लिन टाइप भनौँ कि के भनौँ, अनि कस्तो राम्रोसँग नदी बगिरहेको छ, कस्तो रमाइलो लागिरहेको छ मलाई त। हेर्नुहोस् त, पुल पनि आयो। आज त पुलमा चढ्नु पनि पाइने भयो। कस्तो एक दिन बाहिर निस्केपछि त रमाइलो हुँदो रहेछ त हौ। दिदीको घर जाँदा आउँदा त रमाइलो पो रहेछ त। खोला हेर्नुहोस् त कति धेरै आएको छ पानी आएर। पानी बगिरहेछ, पानी सँगसँगै चप्पलहरू पनि बगिरहेछन्। खै कसको चप्पल डुबेछ हौ? माछा मार्नको लागि जानु पऱ्यो क्या। हामी चाहिँ पुलमाथि पुगिसक्यौँ। अनि कस्तो राम्रोसँग खोला बगिरहेको छ, कस्तो आनन्द आयो। वा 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 वा। यताउता काहीँ पनि नहेरौँ भन्दा फेरि यस्तो राम्रो राम्रो घरतिर आँखा जाने, के गर्नु, आफ्नो चाहिँ घर चाहिँ खासै राम्रो छैन। सो घरको ढोका पनि हेर्नुहोस् न गाइस कस्तो राम्रो छ। फेरि मलाई राम्रो घर मनपर्ने के। यो जामुन चाहिँ तान्न तान्न लाग्थ्यो, हाइट चाहिँ पुगेन हाम्रो। तान्न लागेको मरी मरी तान्न लाग्यो। बहिनीले तान्दैछ। तान्न, म तान्न लाग्छु त टिप।
ए त्यो भन्छु।
अँ ल ल टिप टिप। अया छि, कतिवटा टिपी? खै देखा। यहाँ लिएन। यो टोटली चाहिँ दुईजनाले दुईवटा मात्र पायौँ गाइज। अब के गर्नु, यस्तै छ, हाँगा धेरै माथि। एउटा म खाएँ, एउटा बहिनीले दिएँ। ल बाटो जस्तो भए पनि यो सिस्टम चाहिँ एकदम राम्रो छ है। महानगरपालिकाको नगर कार्यालय चाहिँ यहाँ रहेको छ। हामी पुग्यौँ। अब त्यसपछि चाहिँ हामी रेड क्रसनिर पुग्दैछौँ। So Nepal Red Cross धनगढीको हामी रेड क्रस सोसाइटीनिर पुगेको छौँ। कैलाली जिल्ला शाखा प्रदेश रक्त सञ्चार सेवा केन्द्रनिर पुगिसक्यौँ। सीताराम डेरीमा जाँदैछौँ जेरी लिनको लागि। सो गाइस फाइनली मैले यहाँबाट चाहिँ फाइनली गाइस दिदीको घरनिर पुग्दैछौँ हामी। यो चाहिँ मेरो दिदीको घर हो। अब हामी पुग्यौँ, हामी भित्र जान्छौँ। म चाहिँ पुगेँ अब। छे दिदीको घर पुगेँ। किचन, यो चाहिँ बेडरुम।
ओके, फाइनली गाइज म चाहिँ दिदीको घर पुगेँ। यो चाहिँ दिदीको बेडरुम हो। सो भर्खरै म पुगेँ, त थकाइ लागेको छ मलाई। सो अब चाहिँ हामी दिदीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। म चाहिँ अहिले दिदीको यहाँ चाहिँ सानो, अब धेरै खेत त छैन, हेर्नु त घरमै भए पनि कस्तो राम्रोसँग खुर्सानी फलेको छ। हाम्रो दिदीको सानो बारी है, अनि यसमा फुलहरू पनि लगाउनु भएको छ। यो फुल चाहिँ मैले आएर लगाइदिएको हो। अनि तुलसीको उसमा पनि अति उता फुलहरू मात्रै छ, धेरै छैन होइन। आधा फुल त फुलेकै छैन, कहाँ काटेर फाल्यो। अब म चाहिँ अचार बनाउँदैछु। जिरा पनि एड गरेँ। अब तेललाई तताएर यसै झ। सो गाइज अब चाहिँ तातो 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 अचार पनि रेडी भयो। मैले चाहिँ यति धेरै भाँडाहरू धोइसकेँ दिदीको घर आएर। अनि अब चाहिँ हामी चाहिँ अब घरतिर लाग्न थालेको। अब चाहिँ घर जाने टाइम भयो हाम्रो। अब चाहिँ म घर जाँदैछु। दिदीको घर तपाईँहरूलाई भिजिट गराएँ मैले अगाडिको उसमा। अब चाहिँ हामी घर जाँदैछौँ। एकछिन हाट बजार बसेर जाने भनेको। सो अब चाहिँ हामी गयौँ। सो गाइज अब चाहिँ हामी जान लाग्यौँ घरतिर। हामी चाहिँ अब जाँदैछौँ है, घरतिर लाग्यौँ। घर पुग्यौँ। अब हाम्रा बिरालोहरू पनि हामी पछाडि पछाडि नै भाग्छन् कि फेरि बिरालोहरू दुईवटा। सो गाइज पुगेँ म फाइनली आफ्नो रुममा। Thank you so much for watching my video.